पास्टरवाला यता रियल पास्टरवाला होइन यता।
हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। हुन्छ, सबैलाई ख्रीष्ट येशूको नाममा, ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह।
उता उता हेर्नु पर्यो।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी परमेश्वरको वचन आज फेरि आराधना सङ्गतिमा हामी वचन बोल्न लागिरहेको छौँ। अनि तपाईँहरूको बिचमा हामी परमेश्वरको वचन राख्ने नै छौँ। लगभग 40 मिनट हामी वचन राख्नेछौँ। र विशेष गरेर मसँग आज तपाईँले वचनलाई खोल्न सक्नुहुन्छ। र विशेष गरी हामी आज चाहिँ हाम्रो अमृता दिदीको घरमा आएका छौँ। अनि उहाँको घरमा अनि यहाँ एकजना हाम्रो दाजु दिदी हुनुहुन्छ, उहाँहरू नयाँ परिवार हुनुहुन्छ। अनि उहाँहरूलाई विशेष भेटेरै सङ्गतिको खाँचो पर्ने भएकोले गर्दा हामी उहाँहरूको घरबाट हामी लाइभ भिडियोमा आइरहेका छौँ। अब केही एक दुई हप्तामा सायद हाम्रो चर्च पनि खुल्छ होला, हामी चर्चमा भेटेरै पनि सङ्गति गर्नेछौँ। र म विशेष गरेर परमेश्वरको वचन तपाईँहरूलाई बाँड्न चाहन्छु। र मसँग तपाईँले बाइबल छ भने तपाईँले खोल्नुहोस्। हामी गलातीको पुस्तक हामी 5 अध्यायको म 19, 20 र 21 पदलाई हामी हेर्ने लागेको छौँ। मुख्य परमेश्वरको वचनको खण्ड यो हुनेछ। यहाँनिर चाहिँ पाप स्वभावको विषयमा परमेश्वरको वचनले बताएको छ। हामी त्यही विषयमा तपाईँहरूमा हेर्नेछौँ। र विशेष गरेर यहाँनिर वचनलाई यसरी लेखिएको छ, म पढ्न चाहन्छु। गलाती 5 अध्यायको 19, 20 र 21 पदमा यसरी लेखिएको छ, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झै झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा पियक्करपन, अश्लील मोजमजा र अरू यस्तै यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ, जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यका हकदार बन्ने छैन भनेर परमेश्वरको वचनले हामीलाई बताउनु भएको छ। अनि यहाँनिर म तपाईँहरूलाई ख्रीष्टको मण्डलीहरूलाई तपाईँहरूलाई म यो कुरा बताउन चाहन्छु। परमेश्वरको वचनले हामीलाई बताउँछ पापमय स्वभावका कामहरू चाहिँ के के हुन् अरे, होइन, जो हाम्रो शरीरमा के छ, हाम्रो शरीरमा त्यसले के गरेको छ, बास गरेको छ। अनि हाम्रो शरीरमा नै एउटा पापमय स्वभाव बसेको कारणले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई बताउँदछ कि आज हामीले हाम्रो जीवनको पापमय स्वभावलाई हामीले के गर्नुपर्छ, हामीले चाहिँ त्यो कुरालाई मार्नुपर्छ है, त्यो कुरालाई हामीले हटाउनुपर्छ, हाम्रो जीवनबाट त्यो कुरालाई निकाल्नुपर्छ, पापमय स्वभावको कामहरूलाई। परमेश्वरको वचनले के कुरा बताउँछ भने पापमय स्वभावको कामहरू चाहिँ प्रत्यक्ष छन् अरे। अनि त्यो चाहिँ के हुन् अरे भन्दाखेरि चाहिँ पहिलो नम्बरमा चाहिँ व्यभिचार भनेर बाइबलले हामीलाई बताएको छ, होइन। अनि व्यभिचार के हो त, बाइबलले व्यभिचारको विषयमा के भन्छ भनेर तपाईँहरू मैले बुझ्ने हो भने परमेश्वरको वचनले हामीलाई के कुरा बताउँछ भने व्यभिचार भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अनैतिक सम्बन्ध, होइन, अनैतिक यौन सम्बन्ध हो। अनैतिक रूपमा परमेश्वरको वचनले हामीलाई यो कुरा बताउँछ, अनैतिक यौन सम्बन्धलाई चाहिँ के भन्छ भन्दाखेरि परमेश्वरको वचनले चाहिँ व्यभिचार भनेर बाइबलले हामीलाई बताएको छ। अनि आजको दिनमा व्यभिचार चाहिँ के हुन् भन्दाखेरि चाहिँ हाम्रो एउटा पुरानो मानिसको जीवनको एउटा स्वभाव हो, होइन। मानिसको जीवनमा के छ, पापले राज्य गरेको कारणले गर्दाखेरि व्यभिचार चाहिँ के हुन्छ मान्छेको जीवनमा। आज व्यभिचारले धेरै कुराहरू चाहिँ के भएको छ भन्दाखेरि चाहिँ पापले मानिसको जीवनमा के गरेको हुन्छ, राज्य गरेको हुन्छ, होइन। अझै नयाँ करारले हामीलाई के कुरा बताउँछ भने व्यभिचार भनेको चाहिँ परमेश्वरको वचनदेखि विरुद्धमा अनैतिक यौन, होइन, को पापहरूमा फस्नु चाहिँ व्यभिचार भन्छ भने नयाँ करारमा प्रभुले के भन्नुभयो भन्दाखेरि यदि कुनै पनि मानिसले, कुनै पनि पुरुषले, होइन, कुनै स्त्रीलाई के गर्छ, नराम्रो दृष्टिकोणले, विचारले के गर्छ भने हेर्छ भने त्यसले अघि नै उसको मनमा के गरेको हुन्छ, व्यभिचार गरेको हुन्छ भनेर हामीलाई बताउँछ। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई यो कुरा बताउँछ, शरीरको कामहरू चाहिँ के हुन् भन्दाखेरि चाहिँ व्यभिचार हो, होइन। व्यभिचारले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो जीवनलाई के गर्छ, हाम्रो जीवनलाई त्यसले चाहिँ नष्ट गर्छ। बाइबलले हामीलाई धेरै कुराहरू बताएको छ। अनि जुनसुकै पाप मानिसले गर्दछ त्यो चाहिँ के गर्छ अरे, शरीरबाट बाहिरबाट पाप गर्दछ भनेर लेखेको छ।
तर परमेश्वरको वचनमा हामीलाई यो कुरा दिन्छ, यदि जसले व्यभिचार गर्छ, व्यभिचारले गर्नेले चाहिँ के कुरा गर्छ भन्दाखेरि चाहिँ जसले आफ्नो शरीरको विरुद्धमा पाप गर्छ, आफ्नै शरीरको विरुद्धमा हैन पाप गर्छ भनेर परमेश्वरको वचनले हामीलाई बताउँदछ। अनि म तपाईँलाई यो कुराहरू बताउन चाहन्छु र परमेश्वरको वचनले आज हामीलाई यो कुरा बताउँछ कि व्यभिचार चाहिँ के हो भन्दाखेरि हाम्रो शरीरको स्वभाव हो हैन, यो शरीरको स्वभाव हो। अनि यो कुरालाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ ख्रीष्टका मण्डलीहरूले चाहिँ यो स्वभावलाई चाहिँ हामीले के गर्नुपर्छ, हाम्रो शरीरबाट यसलाई निकाल्नुपर्छ, हटाउनुपर्छ हैन। अनि यो समयमा तपाईँ र मैले हेऱ्यौँ भने संसारमा डरलाग्दो के भएको छ, व्यभिचारको पापहरू चाहिँ बढेर गएको छ। संसारमा डरलाग्दो पापहरू चाहिँ बढेर गएको छ। किन भन्दाखेरि चाहिँ यो एउटा अन्त्यको समय भएको कारणले गर्दा आज मानिसहरूले चाहिँ एउटा व्यभिचार चाहिँ के एउटा साधारण रूपमा मानिसहरूले के गरिरहेका छन्, लिइरहेका छन् हैन। साधारण रूपमा मानिसहरूले यो एउटा व्यभिचारको पापलाई चाहिँ लिइरहेका छन्। तर यो पाप चाहिँ सबैभन्दा डरलाग्दो पाप हो है। आज परमेश्वरको वचनले हामीलाई यो कुरा बताउँछन्। धेरैचोटि मानिसहरूले चाहिँ यो व्यभिचारको पापलाई चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ हलुका रूपमा सोचिरहेका हुन्छन्, तर यो हलुका छैन। अनि यो पाप चाहिँ के हो भन्दाखेरि चाहिँ डरलाग्दो पाप हो, हाम्रो शरीरको विरुद्धमा हुने पाप हो। अनि यस कारणले गर्दाखेरि म तपाईँलाई यहाँबाट परमेश्वरको वचनबाट यो कुराहरू तपाईँलाई म बताउन चाहन्छु कि व्यभिचारको पापलाई चाहिँ हामीले के गर्नुपर्छ, हाम्रो मन मस्तिष्कबाट, हाम्रो सोच, हाम्रो विचारबाट के गर्नुपर्छ भन्दा त्यो कुरालाई चाहिँ हामीले हटाउनुपर्छ, त्यो कुरालाई चाहिँ हामीले के गर्नुपर्छ, जित्नुपर्छ, त्यो कुरालाई चाहिँ हामीले के गर्नुपर्छ, निकाल्नुपर्छ। अनि परमेश्वरको वचनले हामीलाई यो कुराहरू बताउँदछन्, जसले व्यभिचार गर्दछन् त्यो व्यभिचारको पाप चाहिँ के हो भन्दाखेरि डरलाग्दो पाप हो। अनि आज धेरैजना मानिसहरूले होइन, धेरैजना व्यक्तिहरूले बाइबलले के भन्छ, यस कारणले गर्दा हरेकको के होस्, हरेक मानिसको आफ्नै श्रीमती होस् अनि हरेक स्त्रीको आफ्नै श्रीमान होस् भनेर परमेश्वरको वचनले हामीलाई बताएको छ। अनि आज धेरैचोटि हेऱ्यो भने डिभोर्स हुन्छ, अनि डिभोर्स भएर मानिसहरू के गर्छन्, अर्को श्रीमती अर्को श्रीमान विवाह गर्छन्। वास्तवमा त्यो बाइबलले हामीलाई अनुमति दिँदैन, त्यो पनि एउटा व्यभिचारमै हो। अनि कतिचोटि मान्छेहरूले किन भन्दाखेरि किन एउटा भनौँ न विवाह वैवाहिक जीवनमा बाँधेर पनि श्रीमान श्रीमती किन डिभोर्स गर्छन्, किन उनीहरू डिभोर्स गर्छन् भन्दाखेरि चाहिँ किन भन्दाखेरि चाहिँ आज त्यहाँनिर चाहिँ उनीहरूको जीवनमा चाहिँ उनीहरूले चाहिँ के कुरा गर्छन् भन्दाखेरि चाहिँ आज उनीहरूले चाहिँ आफ्नो जीवनमा उनीहरूले चाहिँ आफूले आफूलाई होइन परमेश्वरको वचनमा श्रीमान र श्रीमतीप्रति र श्रीमती श्रीमानप्रति उनीहरू एक आपसको होइन आत्मिक एउटा सम्बन्धमा, एउटा परमेश्वरको वचनको एउटा सम्बन्धमा नरहेको कारणले गर्दा चाहिँ धेरैचोटि के हुन्छ भने व्यभिचारले मौका पाउँछ त्यहाँनिर होइन। एउटा श्रीमतीले एउटा श्रीमानलाई अरू अन्य पुरुषलाई होइन, अन्य पुरुषसँग, अनि एउटा विवाहित एउटा पुरुषले एउटा अन्य स्त्रीसँग होइन, त्यो चाहिँ एउटा गलत तरिकाले सम्बन्ध राख्नु चाहिँ के हो भने त्यो चाहिँ अनैतिकताको पाप हो, जो चाहिँ डरलाग्दो पाप हो। बाइबलले चाहिँ यसलाई पाप भनेर भन्छ। अनि यो पाप चाहिँ सबैभन्दा डरलाग्दो पाप छ। यस कारणले गर्दा परमेश्वरको वचनले हामीलाई बताउँछ, आज हामीले चाहिँ हाम्रो जीवनमा, हाम्रो परिवारमा हामीले हाम्रो परिवारलाई ठिक तरिकाले राख्नुपर्छ होइन। यदि हाम्रो जीवनमा यदि कोही विवाहित पुरुष हुनुहुन्छ भने आफ्नो श्रीमती परिवारसँग होइन एउटा सम्बन्धमा, एउटा असल सम्बन्धमा रहनुपर्छ। अनि एउटा विवाहित स्त्री र छोराछोरी छन् आफ्नो पुरुषसँगको एउटा श्रीमानसँगको एउटा राम्रो सम्बन्धमा रहनुपर्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा बताउन चाहन्छु कि आजको दिनमा परमेश्वरको वचनले बताउँछ भने व्यभिचार चाहिँ हामीले के गर्नुपर्छ, हाम्रो सोच हाम्रो विचारबाट चाहिँ हटाउनुपर्छ। अनि यो चाहिँ एउटा यौनको पापहरू, यो चाहिँ एकदमै डरलाग्दो पाप हो। यो पापलाई चाहिँ हाम्रो मन र हृदयमा आउन दिनु हुँदैन र यो चाहिँ परमेश्वरको वचनले हामीलाई अनुमति दिनु हुँदैन है। अनि अझै अब व्यभिचारको विषयमा म तपाईँलाई अझै बताउन सक्छु, तर मसँग समय छैन। अनि अझै हामी अरू पनि पापहरू छन् जसको विषयमा मैले तपाईँलाई बताउनुपर्छ। अनि दोस्रोमा चाहिँ व्यभिचार अपवित्रता भनेर बताइएको छ होइन। अपवित्रता पनि के हो भन्दाखेरि हाम्रो जीवनको एउटा पाप हो। हाम्रो जीवन, मानिसको जीवनमा हुने अशुद्ध विचारहरू आउने होइन, अपवित्र कुराहरू छुने, अपवित्र कुराहरूसँग मिसिने होइन, हाम्रो मन संसारको कुराहरूमा लागिरहने, अनि अपवित्र सोच विचारहरू, अशुद्ध विचारहरू हाम्रो जीवनमा आउने। अनि यो कुरा चाहिँ के हो भने एउटा अपवित्रता चाहिँ के एउटा पाप हो। अनि हामीले जहिले पनि हामीलाई के गर्नुपर्छ, अपवित्रता पाप हो भने के हो, पवित्रता चाहिँ के हो, परमेश्वरमा ग्रहण योग्य छ। अब अपवित्रता यहाँनिर चाहिँ एउटा के भने पापको एउटा नेगेटिभ कुराहरू बताइएको छ, तर यसको ठिक उल्टो चाहिँ के हो, अपवित्रताको उल्टो चाहिँ के हो, पवित्रता हो।
यसको मतलब यहाँनिर अपवित्रता पाप हो भनेर बताइएको छ। अनि अपवित्रता चाहिँ के हो भन्दाखेरि चाहिँ यसलाई हामीले बुझ्नको निम्ति चाहिँ के हो, पवित्रतालाई बुझ्नुपर्छ। पवित्रता भनेको के हो भने मनको चोखोपना, होइन, एउटा विचारको शुद्धता, एउटा पापबाट अलग रहनु, होइन। आजको दिनमा परमेश्वरको वचनले यो कुरा बताउँछ। अनि पवित्रता चाहिँ हामी कसरी बस्न सक्छौँ भन्दाखेरि चाहिँ परमेश्वरको वचन हामीले पालन गरेर, प्रभु येशूको नजिक गएर, येशू ख्रीष्टको रगतले धोइएर हामी दिनदिनै हामी येशूको नजिक जानुपर्छ। परमेश्वरको वचनलाई हामीले के गर्नुपर्छ, सुन्नुपर्छ। परमेश्वरको वचनलाई सुन्दा हामीमा विश्वास आउँदछ अनि हामीमा के आउँछ भने एउटा पवित्रता हाम्रो जीवनबाट के हुन्छ, हामी चाहिँ पवित्र जीवन जिउन सक्दछौँ। कुनै पनि मानिसले विश्वास बिना अनि येशू ख्रीष्ट बिना पवित्र जीवन जिउन सक्दैन, पवित्र जीवन जिउन गाह्रो हुन्छ, होइन। यस कारणले गर्दाखेरि हामीलाई चाहिँ हाम्रो जीवनको अशुद्धताहरू, अपवित्रताको कुराहरू हटाउनको निम्ति चाहिँ हामी आफै सक्दैनौँ, तर हामीले पवित्र आत्मालाई हामीले के गर्नुपर्छ, हाम्रो जीवनमा सहायता माग्नुपर्छ। पवित्र आत्माले हामीलाई उहाँको अनुग्रह दिनुभएको छ। अनि आजको दिनमा म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको अनुग्रहले चाहिँ हाम्रो जीवनको, होइन, हामीलाई चाहिँ अपवित्र कुराहरूलाई हटाउनको निम्ति के गर्छ, हामीलाई सहायता गर्छ। परमेश्वरको अनुग्रहले चाहिँ हाम्रो जीवनलाई के गर्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ पवित्र जीवन जिउन हामीलाई के गर्छ, हामीलाई सहायता गर्छ। यस कारणले गर्दा म तपाईँलाई यो कुराहरू भन्न चाहन्छु। अपवित्रता चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले हरेक अपवित्रबाट हामीले जोगिनुपर्छ। कसै मानिसको के हुन्छ, खराब बोली हुन्छ, होइन, खराब विचार हुन्छ, खराब सोच हुन्छ। अनि हामी आफूलाई जहिले पनि पवित्र राख्ने कोसिस गर्नुपर्छ। अनि मानिसको जीवनमा हाम्रो प्राणलाई, हाम्रो शरीरलाई, विचारलाई हामीले पवित्रतामा हामीले हिँडाउने कोसिस गर्नुपर्छ। पवित्रता बन्ने हामी के गर्नुपर्छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनद्वारा नछुने, कसैले जाँड, रक्सी, चुरोट, खैनी अशुद्ध कुराहरू हामी छुनु हुँदैन, होइन। कतिजनाले चाहिँ के गर्छ, छुन्छ, त्यो कुरालाई छुनु हुँदैन। किन भन्दाखेरि परमेश्वरको वचनले हामीले के गर्छ, हामीलाई चाहिँ नछुव, नचाख भनेर भनेको छ, होइन। किन भन्दा यो कुरा गर्दा गर्दै मानिसको जीवन के हुन्छ, त्यतैतिर जान्छ। अनि आजको दिनमा म तपाईँलाई भनौँ, त्यस्तो धेरै कुरा छ, अपवित्र अशुद्ध कुराहरू छ हाम्रो जीवनमा, जुन कुराले चाहिँ हामीलाई के गर्छ भने अपवित्रता हामीलाई बनाउँछ, अपवित्र बनाउँछ। र त्यो कुराहरूलाई चाहिँ हामीले हाम्रो जीवनबाट के गर्नुपर्छ, त्यसलाई चाहिँ हटाउँदै जानुपर्छ। त्यो कुरालाई चाहिँ हामीले के गर्नुपर्छ, हामी आफूलाई अलग राख्नुपर्छ, होइन। यस कारणले गर्दा हामी प्रभुमा आउनुभन्दा अगाडि के थियौँ, हामी जाँड, रक्सी, चुरोट, खैनी, होइन, विभिन्न प्रकारका कुराहरूमा हामी के थियौँ, व्यस्त थियौँ, मस्त थियौँ, त्यस कुरासँग लिप्त थियौँ, त्यो कुरामा हामी के भएको थियौँ, दास बनेको थियौँ। तर अब हामी येशू ख्रीष्टको रगतले हामीलाई के गर्नुभएको छ, किन्नु भएको छ। येशू ख्रीष्टको रगतले चाहिँ त्यो ठाउँबाट हामीलाई के गर्नुभएको छ, निकाल्नु भएको छ। हामी चाहिँ दाम तिरेर के भएको छौँ, छुटकारा भएको छौँ, हाम्रो उद्धार भएको छ। अनि हाम्रो उद्धार चाहिँ येशूको रगतले भएको कारणले गर्दा येशूको रगतले हामीलाई चाहिँ के गरेको छ, अलग गरेको छ। हामी चाहिँ अलग गरिएकाहरू, हामी चाहिँ मण्डलीको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ यसलाई ग्रिक भाषामा तपाईँले मैले हेऱ्यो भने चाहिँ एक्लेसिया भन्छ। एक्लेसियाको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ बोलाइएको झुन्डहरू हो, अलग गरिएको झुन्डहरू हो। परमेश्वरले चाहिँ हामीलाई के गर्नुभएको छ, शरीरका कामहरूबाट, पापहरूबाट चाहिँ येशूको रगतले चाहिँ दाम तिरेर हामीलाई के गर्नुभएको छ, अलग गर्नुभएको छ, एउटा पवित्र एउटा जाति बनाउनु भएको छ। प्रभुको वचनले भन्छ हामीलाई, होइन, तिमीहरू राजकीय पुजारीगिरी, पवित्र जाति, निजी प्रजा, परमेश्वरले चुन्नुभएको व्यक्तिहरू, हामी एउटा परमेश्वरले हामीलाई के गर्नुभएको छ भन्दा एउटा पवित्र बनाउनु भएको छ। पवित्रतामा परमेश्वरले हामीलाई के गर्नुभएको छ, उहाँले हामीलाई चुन्नुभएको छ। हामीलाई के गर्नुभएको छ, शरीर संसारबाट, पापबाट चाहिँ हामीलाई के गर्नुभएको छ भन्दाखेरि अलग गर्नुभएको छ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा बताउन चाहन्छु कि आज हाम्रो जीवनमा हामीले चाहिँ अपवित्र अशुद्ध कुराहरूदेखि चाहिँ के गर्नुपर्छ, अलग रहनुपर्छ। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले तपाईँ र मलाई यो कुरा बताउँछ, हामी चाहिँ पवित्र जातिहरू हौँ। अनि हामी चाहिँ आफैले आफूलाई के गर्नुपर्छ भन्दाखेरि चेक गर्नुपर्छ, होइन, जाँच्नुपर्छ। अनि यहाँ परमेश्वरको वचनले हामीलाई के कुरा बताउँछ भने लम्पटपनाको अर्थ पनि के हो, व्यभिचारसँग के छ, मिल्दोजुल्दो हो, व्यभिचारसँग मिल्दोजुल्दो हो। अनि लम्पटपना भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा शरीरको एउटा मोज मजा, एउटा शरीरको के भन्दाखेरि चाहिँ एउटा भनौँ न एउटा मानिसको जीवनमा हुन्छ नि, मानिसको जीवनमा एउटा काम वासनाको दृष्टिकोण, काम वासनाको सोच, होइन, व्यभिचार गर्ने विचार, व्यभिचार गर्ने विचारले मानिसलाई सताउनु, होइन। अनि काम वासनाले के गर्छ, मानिसलाई पक्रिन्छ।
अनि त्यसले के गर्छ भन्दाखेरि चाहिँ मानिसलाई व्यभिचारतिर डोर्याउँछ। अनि यो लम्पटपना भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा भनौँ न व्यभिचार गर्ने सोच विचार, एउटा तीव्र चाहना, होइन। अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो कुराले चाहिँ के गर्छ, मान्छेलाई केमा फसाउँछ भन्दा पापमा के गर्छ, फसाउँछ, होइन। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले चाहिँ हामीलाई यो कुरा बताउँदछ कि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने लम्पटपनालाई पनि हामीले के गर्नुपर्छ भने हामीले त्यसलाई चाहिँ खारेज गर्नुपर्छ हाम्रो जीवनबाट। मान्छेको जीवनमा जबसम्म व्यभिचारको सोच विचारहरू चाहिँ जब मान्छेको सोच र विचारमा खेल्न थाल्छ, अनि मान्छेको सोच र विचारमा त्यसलाई के गर्छ हामीले बढाउन, कुनै व्यक्तिले व्यभिचारका कुराहरू सोच्न थाल्छ, व्यभिचार गर्ने तीव्र चाहनाहरू हुन्छ भने एक न एक दिन के गर्छ, विवाहित भए तापनि के हुन्छ, एक न एक दिन व्यभिचारको पापमा के हुन्छ, एउटा ऊ चाहिँ गिर्न सक्छ, लड्न सक्छ। किन भन्दाखेरि चाहिँ यो कुरा नै के हो, कुनै पनि मानिस एकैचोटि व्यभिचारमा गिर्न सक्दैन जबसम्म उसले सोचमा गिर्दैन, होइन। उसको मनमा मस्तिष्कमा ऊ के हुन्छ, व्यभिचार गर्न सुरु गर्छ। अनि ऊ के गर्छ भन्दाखेरि ऊ चाहिँ अनि अन्तिममा चाहिँ फाइनल्ली एउटा शरीरको व्यभिचारमा के हुन्छ, गिर्छ। त्यसैले प्रभुले भन्नुभयो यदि कसैले सोच विचारमा व्यभिचार गर्छ भने त्यसले चाहिँ के हो, त्यसले चाहिँ अघि नै व्यभिचार गरिसकेको छ भन्छ। यस कारणले गर्दाखेरि मण्डली हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ लम्पटपना जो चाहिँ हाम्रो मन मस्तिष्क र सोच विचारहरूमा पनि हामीले त्यो कुरालाई पवित्र राख्नुपर्छ। अनि पवित्र त्यो विचारहरूलाई हामीले के गर्नुपर्छ, जित्नुपर्छ, होइन। आज हामीले हाम्रो समाजमा र हाम्रो वरिपरि भइरहेका घटनाहरूलाई र मण्डलीभित्रै पनि हामीले देख्छौँ त्यस्तो धेरै घटनाहरूलाई जसले चाहिँ के गरेको छ भन्दा व्यभिचारले गर्दाखेरि चाहिँ धेरैजना मानिसको परिवारहरू के भएको छ, डिस्ट्रोय भएको छ, नष्ट भएको छ। धेरैजना मानिसहरूको परिवारहरू के भएको छ भन्दाखेरि तोडेर गएको छ, होइन। धेरैजना मानिसहरूको परिवारहरू के भएको छ भन्दाखेरि चाहिँ नष्ट भएर गएको छ। अनि आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि धेरैजनाको सेवकाईहरू पनि के भएको छ, माटोमा मिलेर गएको छ। किन भन्दाखेरि चाहिँ व्यभिचारको पापले चाहिँ आज हाम्रो जीवनलाई के गर्छ भन्दाखेरि डिस्ट्रोय गर्दछ। यो पाप चाहिँ परमेश्वरले हाम्रो जीवनमा लगभग प्राय प्राय हामीलाई परमेश्वरले हामीलाई क्षमा दिन गाह्रो हुने पाप हो, होइन। किन भन्दाखेरि चाहिँ व्यभिचार चाहिँ कसैले पनि अन्जानमा गर्दैन र बाइबलले हामीले जानी जानी गर्छ। अनि बाइबलले भन्छ जानी जानी गरेका अधर्म र पापहरू चाहिँ परमेश्वरले प्राय क्षमा दिन गाह्रो हुन्छ, है। यस कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु भने आज चाहिँ के छ हाम्रो मान्यता, एउटा भनौँ न मानिसहरूको मान्यता के छ भन्दाखेरि चाहिँ मानिसहरूले चाहिँ व्यभिचार गर्यो, पश्चाताप गर्यो, भइहाल्यो, होइन। भागेर विवाह गर्यो, भइहाल्यो, भागेर केटी ल्यायो, भइगयो, होइन, सजिलो छ। तर प्रिय, जति सजिलो हामी सोच्छौँ त्यति सजिलो छैन स्वर्गको राज्यमा। यदि त्यो मानिसले, त्यो व्यक्तिले हामी सजिलो सोच्छौँ भने कि परमेश्वरको राज्य उसले बुझेकै छैन, यीशु ख्रिस्टलाई बुझेकै छैन, परमेश्वरको वचनलाई बुझेको छैन, उसको उद्धार कसरी भयो भन्ने कुरा बुझेको छैन। अनि नबुझेको कारणले गर्दाखेरि उसलाई के लाग्छ भने शरीर र संसारको जस्ट हाम्रो इसाईहरूको सोच विचारहरू जसरी हामी पापसँग, व्यभिचारसँग, लम्पटपनासँग, अपवित्रतासँग हाम्रो जुन एउटा सोचाइ छ, होइन, आज हाम्रो विचार यदि हाम्रो विचार, हाम्रो सोचाइ चाहिँ एउटा भनौँ न प्रभु नपाउने गैर इसाईको भन्दा के हुनुपर्छ भन्दाखेरि चाहिँ हाम्रो विवेक, हाम्रो चेतना चाहिँ के हुनुपर्छ, बढी हुनुपर्छ। चेतना चाहिँ के हुनुपर्छ, ठुलो हुनुपर्छ। किन भन्दाखेरि चाहिँ परमेश्वरको वचनले तपाईँ र मलाई यो कुराहरू बताउँदछ। अनि आज हामीले यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ आज हामीले चाहिँ यो लम्पटपनालाई पनि हामीले के गर्नुपर्छ, हाम्रो जीवनबाट हटाउनुपर्छ। अब चौथो कुरा चाहिँ के भन्दाखेरि भन्छ भने परमेश्वरको वचनले चौथो कुरा यहाँनिर बताएको छ। चौथो कुरा चाहिँ मूर्ति पूजाको पाप हो, होइन। मूर्ति पूजाको पाप चाहिँ परमेश्वरको वचनले हामीलाई के कुरा बताउँछ भन्दाखेरि चाहिँ मूर्ति पूजाको पाप चाहिँ के हो भन्दाखेरि चाहिँ आज हामी चाहिँ अलग रहनुपर्छ। किन परमेश्वरले चाहिँ मूर्ति पूजाको पापबाट अलग रहनु भन्नुभयो भन्दाखेरि चाहिँ किन भन्दाखेरि चाहिँ परमेश्वरको आकार र स्वरूप, होइन, कसैले पनि के गर्दैन, कसैले पनि बनाउन सक्दैन। यस पृथ्वीमा परमेश्वर के हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, उहाँ महिमा हुनुहुन्छ। अनि परमेश्वरको आकार चाहिँ यस पृथ्वीमा कसैले पनि बनाउन सक्दैन। परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ, होइन, मानिसले परमेश्वरको कल्पना गर्न सक्दैन। परमेश्वरको इमेजलाई, परमेश्वरको वास्तविक रूपलाई कुनै पनि क्यामेराले, कुनै पनि, होइन, कुनै पनि संसारमा भएको औजारले, संसारमा भएको कुनै पनि कुराले परमेश्वरको प्रतिरूपलाई, उहाँको तस्बिरलाई चाहिँ खिच्न सक्दैन, बनाउन सक्दैन, होइन, त्यसलाई चाहिँ आकारमा ढाल्न सक्दैन। यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरले अगाडि नै भन्नुभएको थियो, यस पृथ्वीमा चाहिँ तिमीले के नबनाउनु, कुनै पनि कुराको प्रतिमा नबनाउनु।
अनि परमेश्वरले चाहिँ मूर्ति पूजालाई किन घिनाउनुहुन्छ भन्दाखेरि चाहिँ, किन भन्दाखेरि चाहिँ मूर्ति चाहिँ परमेश्वर होइन, मानिसले बनाएको के हो, एउटा आकार मात्र हो, ईश्वरको एउटा कल्पना मात्र हो। अनि साँचो ईश्वर चाहिँ वास्तवमा हाम्रो आत्मिक आँखाले मात्र देख्न सक्छौँ, हाम्रो विश्वासले साँचो ईश्वरको परिकल्पना गर्न सक्छौँ, विश्वासको आँखाले हामी साँचो ईश्वरलाई के गर्न सक्छौँ, देख्न सक्छौँ। यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ मूर्ति पूजालाई चाहिँ के गर्नुहुन्छ भन्दा मन पराउनुहुन्न। आज म तपाईँलाई बताउँछु, कतिजना मान्छेको विश्वास के हुन्छ, येशूको फोटो राख्दाखेरि त्यो येशू पनि के हो, मूर्ति नै हो, होइन? त्यो येशू पनि हामीले मान्नु हुँदैन। किन भन्दाखेरि त्यो येशू त कुनै मान्छेले चलचित्रमा बनाएको येशू हो, त्यो येशूको त कुनै व्यक्तिले खिचेको तस्बिर हो, होइन? त्यो येशू पनि के हो, येशू त्यस्तो हुनुहुन्न। अनि हामी धेरैचोटि भित्तामा येशूको फोटो राखेर त्यही येशू सम्झेर प्रार्थना गर्छौँ भने त्यो येशूले हामीलाई उद्धार गर्नुहुन्न, त्यो पनि के हो, मूर्ति हो। तर येशू चाहिँ को हुनुहुन्छ? परमेश्वरको वचन हुनुहुन्छ। वास्तविक बाइबलमा हेऱ्यौँ भने हामी के गर्छौँ, हाम्रो विश्वासद्वारा हामी परमेश्वरलाई के गर्छौँ, चिन्दछौँ। विश्वासद्वारा हामी उहाँलाई के गर्दछौँ, जान्दछौँ। यस कारणले गर्दाखेरि मण्डली आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने चौथो पाँचौँ पाप चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले भन्नुहुन्छ हामीलाई त्यो चाहिँ के पाप हो भन्दाखेरि चाहिँ त्यो चाहिँ मूर्ति पूजा, होइन? यस कारणले गर्दा हामी इसाईहरू किन मूर्ति पूजा गर्दैनौँ भन्दाखेरि चाहिँ मूर्ति भनेको के हो, आकार हो। पूजा भनेको के हो, आराधना हो। अनि हामी कुनै पनि मूर्तिलाई, आकृतिलाई, आकारलाई हेरेर हामी त्यसलाई के गर्दैनौँ, आराधना गर्दैनौँ। आराधना भनेको के हो, हाम्रो हृदयको झुकाव हो। यस कारणले गर्दाखेरि चाहिँ आज धेरैचोटि मानिसहरूले हामी इसाईहरूलाई ब्लेम पनि लाउँछ, तिमीहरू मूर्ति पूजा मान्दैनौ। मूर्ति भनेको आकार हो, परमेश्वरले नबनाउनु भन्नुभयो। पूजा भनेको हामी ईश्वरलाई मात्रै आराधना गर्छौँ, जसको सामुन्ने हामी ढोक्दैनौँ, निहुरिँदैनौँ। यस कारणले गर्दा परमेश्वरले चाहिँ मूर्ति पूजालाई मन पराउनुहुन्न। अनि आज हामीले यो कुरालाई बुझ्नुपर्छ र परमेश्वरको वचनले तपाईँ र मलाई यो कुराहरू भन्नुहुन्छ कि आज हामीले चाहिँ हाम्रो जीवनमा मूर्ति पूजाहरूलाई हामीले के गर्नुपर्छ, हटाउनुपर्छ। मूर्ति पूजाहरूलाई हामीले के गर्नुपर्छ, हटाउनुपर्छ। अनि आजको दिनमा तपाईँलाई बताउँछु, बाइबलले हामीलाई एउटा प्रतिमा देख्ने मूर्ति मात्रै भन्दैन, तर बाइबलले हामीलाई हृदयको मूर्तिको विषयमा पनि बताएको छ। परमेश्वरको वचनले भन्छ, यदि परमेश्वरलाई भन्दा, प्रभुको वचनलाई भन्दा बढी हामी कुनै पनि कुरालाई के गर्छ, कुनै पनि कुराप्रति हाम्रो के हुन्छ, झुकाव हुन्छ भने त्यो चाहिँ वास्तवमा हाम्रो के हुन्छ, बिस्तारै मूर्ति बन्दै गरेको हुन्छ। परमेश्वर उहाँको वचनभन्दा कुनै पनि कुरालाई हामी बढी प्रायोरिटी दिन्छौँ, प्राथमिकता दिन्छौँ भने हाम्रो निम्ति त्यो एउटा मूर्ति बन्न सक्छ, होइन? अनि आजको दिनमा म तपाईँलाई बताउन चाहन्छु, त्यो मूर्ति चाहिँ के हुन सक्छ भने मानिसले सबैभन्दा बढी प्रायोरिटी दिने कुरा भनेको के हो, धन सम्पत्तिलाई हो, होइन? प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ कि तिमीहरूले धनको सेवा गर्नुपर्छ कि चाहिँ तिमीहरूले मेरो सेवा गर्नुपर्छ, दुईटा मालिकको सेवा गर्न सक्दैन। प्रभुले चाहिँ आफैलाई के भन्नुभयो, येशूले आफैलाई के भन्नुभयो, उहाँले चाहिँ एउटा आफूलाई मालिकको रूपमा के गर्नुभयो, प्रस्तुत गर्नुभयो। र दोस्रो कुरा चाहिँ के को, धन सम्पत्तिको उहाँले के गर्नुभयो, मालिक भनेर के गर्नुभयो, उहाँले चिनाउनु भयो, एउटा भनौँ न प्रतिनिधि दिनुभयो, एउटा धन सम्पत्तिलाई चाहिँ के गर्नुभयो, एउटा मालिकसँग के गर्नुभयो, दाँच्नुभयो, होइन? अनि आज मान्छेको जीवनमा तपाईँहरू मैले हेऱ्यो भने चाहिँ आज कि चाहिँ परमेश्वर हाम्रो मालिक हुनुहुन्छ कि चाहिँ धन सम्पत्ति हुनुपर्छ। अनि आज मान्छेलाई धेरैचोटि धन सम्पत्तिले के गरेको छ, मालिक बनाएको छ। धन सम्पत्तिले के गरेको छ, दास बनाएको छ। आज धन सम्पत्तिको मानिसहरू के भएको छ, कैदी भएका छन्, दास भएका छन्। अनि हामी चाहिँ के गर्छौँ, हाम्रो मालिकको के गर्छौँ, सेवा गर्छौँ। हाम्रो मालिकको के गर्छौँ, हुकुम पालन गर्छौँ। मालिकको के गर्छौँ, हामी आदेश पालन गर्छौँ। येशू हाम्रो मालिक हुनुहुन्छ भने हामी उहाँको वचन के गर्छौँ, पालन गर्छौँ। उहाँको वचनलाई हामी हाम्रो जीवनमा के गर्छौँ, पालन गर्छौँ। तर हाम्रो धन हो भने चाहिँ धन चाहिँ हाम्रो मालिक हो भने के गर्छौँ, हामी धनको सेवा गर्छौँ। धन कसरी कमाउने, होइन, धनले हामीलाई कसरी जम्मा गर्ने, अनि हाम्रो त्यो धन चाहिँ के हुन्छ, वास्तवमा धनको सेवा गर्न सुरु गर्छौँ भने हामी के गर्छौँ, हामी चाहिँ वास्तवमा मूर्ति पूजा हाम्रो जीवनमा भइरहेको हुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, दुईवटा मात्रै मालिक छ। हामी चाहिँ येशूको कुरा सुन्नुपर्छ, प्रभुको वचन सुन्नुपर्छ। अनि धनको हामी चाहिँ सेवा गर्नु हुँदैन। तर पनि यद्यपि यस संसारमा परमेश्वरले मानिसलाई धन कमाउने के दिनुहुन्छ, शक्ति दिनुहुन्छ। धन कमाउने परमेश्वरले सामर्थ्य दिनुहुन्छ। धन कमाउने परमेश्वरले के दिनुहुन्छ, आशिष दिनुहुन्छ। उहाँको आशिषले के हुन्छ भन्दाखेरि हाम्रो जीवनमा धन र मानहरू, इज्जतहरू बढ्छ। तर पनि हामीले धनको सेवा गर्नु हुँदैन।
धनको सेवा गर्नु हुँदैन। अनि परमेश्वरले चाहिँ हामीलाई धनले हामीलाई पक्रिनु हुँदैन, धनले हामीलाई जकडिनु हुँदैन। अनि कतिजना मानिसहरू चाहिँ धनले मानिसलाई के गरेको छ, पक्रेको छ, मान्छेलाई चल्न दिएको छैन, मान्छेलाई परमेश्वरको महिमा गर्न दिएको छैन। अनि धन चाहिँ के भएको हुन्छ, मान्छेको ईश्वर भएको हुन्छ। अनि हामी के गर्छौँ, हाम्रो हृदयमा के हुन्छ, धन सम्पत्ति चाहिँ हाम्रो निम्ति एउटा के हुन्छ, मूर्ति भएको हुन्छ। हामी बाहिरबाट चाहिँ चर्च जान्छौँ होला, बाहिरबाट हामी प्रभुको कुरा गर्छौँ, तर भित्र चाहिँ हाम्रो के हुन्छ, भित्र चाहिँ धन चाहिँ मूर्ति भएको हुन्छ। अनि हामी मूर्तिको के गर्छौँ, आराधना गर्छौँ। अनि परमेश्वरले चाहिँ मूर्ति पूजा चाहिँ सबैभन्दा बढी घिनाउनुहुन्छ। सबैभन्दा डरलाग्दो पाप चाहिँ के भन्छ, मूर्ति पूजा। अघि मैले तपाईँलाई बताएँ, मूर्ति भनेको के हो, आकार हो। जो परमेश्वरले चाहिँ परमेश्वरको आकारलाई कसैले पनि तस्बिरमा उतार्न सक्दैन। यस कारणले गर्दा कुनै पनि व्यक्तिले तस्बिरलाई उचालेर त्यसको आराधना गर्यो भने त्यो मूर्ति चाहिँ बोल्न सक्दैन। तर ईश्वर त ईश्वरको ठाउँमा हुनुहुन्छ। ईश्वरलाई हामीले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आत्मा र सत्यतामा आराधना गर्न हामीलाई परमेश्वरले दिनुभएको छ। यस कारणले गर्दा मण्डलीहरू, आज हामीले यो कुरालाई बुझ्नुपर्छ कि आज हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ मूर्ति पूजा हाम्रो हृदयमा गर्नु हुँदैन र कुनै पनि कुरालाई हामीले परमेश्वरभन्दा बेसी हामीले के गर्नु हुँदैन, भरोसा गर्नु हुँदैन। अनि म तपाईँलाई बताउँछु, रुपियाँ पैसाले, धन सम्पत्तिले तपाईँलाई बचाउन सक्दैन। यदि परमेश्वरको अनुग्रह तपाईँ र मेरो जीवनमा छैन भने तपाईँ र मलाई धन सम्पत्तिको मोहले बचाउन सक्दैन। परमेश्वरको अनुग्रहले मात्र तपाईँ र मलाई बचाउँदछ, होइन? तपाईँले देख्नुभएकै होला, कोभिड-19ले इटालीमा के गर्यो। इटालीमा होइन, लगभग विश्वकै तेस्रो या दोस्रो एउटा स्वास्थ्य सबैभन्दा राम्रो एउटा भनौँ न एउटा के भन्छ हेल्थमा एउटा भनौँ न स्वास्थ्यमा के आउँछ भने इटाली पनि आउँछ, होइन? संसारमा वर्ल्ड वाइड रूपमा हेऱ्यौँ भने विश्वव्यापी रूपमा इटाली पनि एउटा धेरै प्राविधिक, धेरै प्रविधि भएको, धेरै उच्च टेक्नोलोजी भएको स्वास्थ्यमा धेरै एउटा के हो भन्दाखेरि चाहिँ एउटा इटाली पनि पर्छ। तर इटालीमा हेऱ्यो भने इटालीमा हस्पिटलमा अब के हो, मान्छेहरू आउँदाखेरि मान्छे आए, मान्छे आउँदाखेरि मान्छेलाई राख्ने ठाउँ भएन, होइन? के भने डक्टरहरूले के गरे, डक्टरहरूले पनि अब के गरे भन्दाखेरि चाहिँ जो जो बिमारी छ घरमै राख्नु, होइन, उतै राख्नु, घरमै राख्नु उसलाई भनेर चाहिँ के गर्यो भन्दा मानिसहरूले के गरे, डक्टरहरूले त्यसलाई व्यवस्थापन गर्न सकेन। तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँले देख्नुभएको होला, होइन, धन उनीहरूले रुपियाँ पैसाहरू चाहिँ कसरी बाटोमा चाहिँ फ्याले। किन भन्दाखेरि चाहिँ किन धन सम्पत्तिले बचाउन सक्ने रहेन। मान्छेले धन सम्पत्ति कमाउनुको निम्ति के गरे, आफ्नो जीवनलाई सबै कुरालाई प्रभुलाई बिर्सेर, परमेश्वरको वचनलाई बिर्सेर संसारिक कुरातिर लागेर धनको सेवा गर्न लागे। तर आखिर धनले नै बचाउन सकेन उनीहरूको परिवारलाई। अनि उनीहरूले के गरे, सडकमा आएर रुपियाँ पैसा फ्याल्न लागे, होइन? अझै तपाईँलाई म बताउँछु, अन्त्यको दिनमा परमेश्वरको वचनले भन्छ, अझै अन्त्यको दिनमा मानिसले सुन चाँदीहरू चाहिँ सडक सडकमा फ्याल्नेछ भनेर बताएको छ। अझै महासङ्कटहरू, अझै डरलाग्दो समस्याहरू आउनेछ। त्यतिखेर चाहिँ मानिसले धन सम्पत्ति मान्छेले चाहिँ सडक सडकमा फ्याल्नेछ, कसैले पनि टिप्ने छैन त्यहाँनिर। त्यो चाहिँ अशुद्ध हुनेछ। चमेराहरूले आएर के गर्नेछ, दिशा गर्नेछ, छुचुन्द्राहरूले आएर हग्नेछ, दिशा गर्नेछ भनेर लेखेको छ आज परमेश्वरको वचनले। अनि परमेश्वरको वचनले चाहिँ पुरा हुन्छ। आज हामीले यो कुरालाई बुझ्नुपर्छ, यो कुरालाई बुझ्न खाँचो छ। अनि प्रिय मण्डली, आज हामीले यो कुरालाई बुझ्नुपर्छ र परमेश्वरको वचन अझै मैले तपाईँलाई अगाडि बढाउनै पर्छ। र अर्को कुरा चाहिँ बाइबलले के भन्छ, मन्त्र तन्त्र, होइन? मन्त्र तन्त्र भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ के हो, यो चाहिँ परमेश्वरले चाहिँ हामीलाई सख्त गर्नुको निम्ति मन्त्रतन्त्रको पापसँग चाहिँ हामी सहभागी हुनबाट परमेश्वरले हामीलाई के गर्नुभएको छ, रोक्नु भएको छ। मन्त्रतन्त्र भनेको चाहिँ के हो भन्दा ईश्वरको विरुद्धमा के हो, ईश्वरको विरुद्धमा, परमेश्वरको विरुद्धमा के हो भन्दाखेरि चाहिँ यो चाहिँ के हो भन्दाखेरि चाहिँ डरलाग्दो कुरा हो। मन्त्रतन्त्र भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ आज यो कुराले चाहिँ के गर्छ भन्दाखेरि यो चाहिँ एउटा शैतानिक शक्तिलाई के गर्नु हो, जगाउनु हो। यो चाहिँ एउटा शैतानिक शक्तिलाई के गर्नु हो, मानिसहरूले चाहिँ मन्त्रतन्त्र गरेर यसले चाहिँ के गर्नु भन्दाखेरि चाहिँ काम गर्नु हो। अनि यो कुरा चाहिँ परमेश्वरले के गर्नुभएको छ, प्रतिबन्ध लाउनु भएको छ। किन भन्दाखेरि चाहिँ मन्त्रतन्त्रको शक्तिले चाहिँ मानिसहरूले आज के गरिरहेका छन्, काम गरिरहेको छन्। हामीले आज तपाईँ र मैले हेरेँ, आज हामी धेरैचोटि भन्छौँ 21औँ शताब्दी हो, हामी वैज्ञानिक युगमा कहाँको भूत पिशाच मन्त्रतन्त्र भनेर भन्छौँ, होइन? तर म तपाईँलाई बताउन चाहन्छु, आज म एउटा 21औँ शताब्दीको एउटा मान्छे हो, तर मलाई थाहा छ शैतानिक शक्ति छ, शैतानिक शक्ति हुन्छ, ईश्वरीय शक्ति छ। यदि कसैले मान्दैन भने त्यो उसको विचार हो, तर म तपाईँलाई बताउन चाहन्छु शैतानिक शक्ति प्रयोग गरेर मन्त्रतन्त्र गर्नु के हो भन्दाखेरि चाहिँ इलिगल हो। यो परमेश्वरको ईश्वरको वचनको विरुद्धमा छ। यो परमेश्वरको वचनको विरुद्धमा भएको कारणले गर्दा परमेश्वरले चाहिँ यो कुरालाई के गर्नुभएको छ, प्रतिबन्ध लाउनु भएको छ। अनि आजको दिनमा म तपाईँलाई यो कुरा बताउन चाहन्छु, हामीले सुन्दै आएको छौँ धेरै कुराहरू छ, मोहनी लगाउने कुराहरू, होइन? किन मोहनी लगाउने कुराहरू धेरै कुराहरू हामीले हेऱ्यौँ भने मान्छेलाई बिगार्ने कुराहरू, मान्छेलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ तन्त्र मन्त्र गरेर धन कमाउने कुराहरू, आज यस्तो धेरै कुराहरू संसारमा बढिरहेको छ। तपाईँले मैले हेऱ्यो भने धेरै कुराहरू बढिरहेको छ। वास्तवमा यो के हो भन्दाखेरि अन्डर के भन्दा यो चाहिँ एउटा अन्डरवर्ल्ड हो, एउटा चाहिँ के हो भन्दा यो चाहिँ एउटा छोपिएको एउटा संसार हो, एउटा चाहिँ एउटा कालो संसार हो, हैन। यहाँभित्र के छ भने ठुलो सञ्जाल छ, मानिसहरूको जीवनमा ठुलो सञ्जाल छ। प्रिय मण्डली, आज म तपाईँलाई यो कुरा बताउन चाहन्छु, मानिसहरू चाहिँ धेरैचोटि तन्त्र मन्त्रमा के भएको छन्, मानिसहरू होमिएका छन्। आजको दिनमा म बताउन चाहन्छु जोखाना हेर्ने कुराहरू, होइन, बाइबलले बताउँछ ज्योतिष शास्त्रहरू, यी सबै ज्ञानहरू चाहिँ के हो भन्दा यो चाहिँ डिमोनिक हो, यो चाहिँ डिमोनिक हो, यो चाहिँ शैतानिक ज्ञानहरू हुन्। अनि म तपाईँलाई यो कुरा बताउन चाहन्छु, परमेश्वरको वचनले तपाईँ मलाई बताउनुहुन्छ कि परमेश्वरले चाहिँ हामीलाई यो कुराहरूबाट चाहिँ मण्डली होसियारी हुनुपर्छ, हामी होसियारी हुनुपर्छ। यदि कसैले हाम्रो जीवनमा यी कुराहरू बताउँछ, होइन, आज धेरैचोटि म तपाईँलाई बताउँछु धामी के हुन्छ भन्नुहोस् त, तपाईँलाई म धेरैचोटि भन्छु धामीले छ्याछ्याची देख्छ भन्छ नि, होइन, चिन्ता राख्दाखेरि वास्तवमा त्यो मान्छेको आत्मा आएको होइन, त्यो चाहिँ डिमोनिक आत्मा आएको हो। आज परमेश्वरको वचनले बताउँछ यदि कुनै मान्छे यस पृथ्वीमा मर्छ भने यस पृथ्वीमा त रहँदैन, जब मर्नु बित्तिकै त्यो मान्छे जहाँ जानुपर्ने गइहाल्छ। तर जुन दुष्ट आत्माले त्यो मानिसलाई पछ्याउँदथ्यो, जुन दुष्ट आत्मा त्यो मान्छेभित्र थियो अलरेडी, होइन, किन भन्दाखेरि चाहिँ यस पृथ्वीमा चाहिँ शैतानले के गरेको छ, राज्य गरेको छ। शैतानले राज्य गरेको कारणले गर्दा हरेक मानिसको एक्टिभिटिज त्यसलाई थाहा हुन्छ, हरेक मान्छे उसको अधीनमा छ, थाहा छ। अनि तपाईँलाई म भन्न चाहन्छु, अनि त्यो व्यक्ति मरेर जान्छ, त्यो मान्छेको आत्मा गइहाल्छ, तर त्यो आत्मा चाहिँ के हुन्छ, वास्तवमा धामी झाँक्रीले के गर्छ, फलाकेर मन्त्रतन्त्र गरेर बोलाउँछ, अनि उसको शरीरमा ल्याएर के गर्छ, त्यो मान्छे जस्तै भएर बोल्छ। अनि आजको दिनमा यस्तो कुराले चाहिँ मान्छेलाई के गरेको छ त भन्दाखेरि आज बाँधेर राखेको छ स्वर्गको राज्यमा। आज ऊ मेरो बाउ मेरो आमा मरेको होइन, आयो, आएर बोल्यो, यस्तो भन्यो उस्तो भन्यो, इमोसन रूपमा के गर्छ, मानिसहरूलाई के गर्छ, मानिसहरूलाई चाहिँ बाँध्ने काम गर्छ। शैतानिक शक्तिलाई आज हामीले के गर्नुपर्छ र इन्कार गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ परमेश्वरको राज्यमा चाहिँ त्यस्तो कुरा हुँदैन। प्रिय मण्डली, आज म तपाईँलाई यो कुराहरू बताउन चाहन्छु। अनि मन्त्रतन्त्र चाहिँ के हो भन्दाखेरि चाहिँ पाप हो, यो चाहिँ डरलाग्दो पाप हो। हामीले यो कुरालाई के गर्नु हुँदैन भन्दाखेरि चाहिँ हामीले यो कुरालाई चाहिँ के गर्नु हुँदैन, हामीले यो कुरामाथि संलग्न हुनु हुँदैन। अनि धेरै इसाईहरू पनि मन्त्रतन्त्रमा अलिकति राम्रो हात हेर्ने छ भने त गइहाल्छ, होइन। अनि आज त्यस्तो पनि हुन्छ, केही त हुँदैन, पाप गरे पश्चाताप। तर तपाईँलाई म भन्न चाहन्छु आज त्यो कुराले चाहिँ ठुलो तपाईँ र मेरो जीवनमा के गर्छ, समस्या ल्याइरहेको हुन्छ। आज म तपाईँलाई यो कुरा बताउन चाहन्छु मण्डली, हामी यो कुरालाई बुझ्नुपर्छ हामीले, है। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ दुश्मनी र झैझगडा। मसँग कति टाइम छ सुरज? अब कति भयो? ए 12:03 भयो, ठिक छ। र परमेश्वरको वचनले हामीलाई के कुरा बताउँछ भन्दाखेरि अर्को कुरा चाहिँ हामीलाई के कुरा बताउँछ भन्दा दुश्मनी र झैझगडा, हैन। यो कुरालाई म एकैचोटि भन्न चाहन्छु। दुश्मनी र झैझगडा के हो भन्दाखेरि चाहिँ यो पनि के हो, पाप स्वभावको काम हो, यो चाहिँ मानिसको जीवनमा हुन्छ, हैन। दुश्मनी चाहिँ के हो भन्दाखेरि चाहिँ आज हाम्रो जीवनभित्र नै के हो, हाम्रो जीवनभित्र पाप स्वभाव भएको कारणले गर्दाखेरि हामी चाहिँ पहिलो कुरा चाहिँ को थियो, को छौँ भन्दाखेरि चाहिँ आज हाम्रो जीवनमा चाहिँ एउटा दुश्मनीको के छ भन्दाखेरि चाहिँ स्वभाव छ हामीमा। यो हामीले आफै ल्याएको होइन, हैन, आफै बनाएको होइन, हामीभित्र आफै छ। एउटा राम्रो दुईजना साथीहरू, हैन, समयमा मिल्न सक्छन्, अनि कुनै एउटा स्टेजमा आएर के हुनसक्छ, उनीहरू चाहिँ अलग अलग हुनसक्छ, उनीहरूको सम्बन्ध बिग्रिन सक्छ। अनि त्यहाँ चाहिँ के हुन्छ, एउटा दुश्मनी पैदा हुन्छ। अनि त्यो दुश्मनी चाहिँ वास्तवमा के थियो, मानिसको स्वभावभित्रै थियो, त्यो चाहिँ के भएको थियो, लुकेर बसेको थियो, होइन, त्यो चाहिँ देखा परेको थिएन। अनि त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ मान्छेको स्वभावभित्रै के आयो भन्दाखेरि चाहिँ बिस्तारै, होइन, दुश्मनी सुरु हुन थाल्यो, दुश्मनी सुरु हुन थाल्यो। अनि म तपाईँलाई यो कुरा बताउन चाहन्छु। अनि दुश्मनी चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्छ यो चाहिँ शरीरको के हो, स्वभाव हो। अनि हामी यस पृथ्वीमा चाहिँ हामीलाई परमेश्वरले मिलापको सेवकाई दिनुभएको छ। परमेश्वरले हामीलाई चाहिँ मिलाप दिनुभएको कारणले गर्दा परमेश्वरले चाहिँ हामीलाई मिलापको सुसमाचार दिनुभएको छ। मिलापको सुसमाचारको जुत्ता लगाउने परमेश्वरले हामीलाई आज्ञा दिनुभएको छ, होइन। यस कारणले गर्दाखेरि आज हामी इसाईहरू चाहिँ दुश्मनीमा होइन, तर आज हामी चाहिँ मिलापमा सेवा गर्ने मानिसहरू, ख्रीष्टको मण्डलीहरू हौँ। अनि म तपाईँलाई यो कुरा बताउन चाहन्छु कि आज हाम्रो जीवनमा चाहिँ मिलापको सेवा हामीले गर्नुपर्छ। मिलापको सेवा आज तपाईँ र मेरो जीवनबाट हुनुपर्छ, होइन। अर्को कुरा चाहिँ के हो, झैझगडा। झैझगडा भनेको के हो, यो पनि शरीरको अभिलाषा हो।
शरीरको के हो? स्वभाव हो, पाप स्वभाव हो। यो एउटा झैझगडा के हो भन्दाखेरि पाप स्वभाव हो। अनि परमेश्वरको वचनले तपाईँ र मलाई यो कुराहरू बताउँछ कि आज हामीले यो कुरालाई बुझ्नुपर्छ कि झैझगडा कुनै मानिसहरू होइन, जब दुश्मनी हुन्छ अनि झैझगडा सुरु हुन्छ, कलङ्क सुरु हुन्छ। बाइबलले के बताउँछ? कलह सुरु हुनु चाहिँ ठुलो थुनिरहेको बाँध चाहिँ भत्किनु जस्तो अरे, होइन? कलह भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जसले चाहिँ हाम्रो जीवनलाई के गर्छ, हाम्रो परिवारलाई, हाम्रो व्यक्तिगत जीवनलाई के गर्छ, लथालिङ्ग पार्न सक्छ, त्यसले पार्दछ। झैझगडा के हो भन्दाखेरि चाहिँ हाम्रो जीवनको के हो? पाप हो, पाप स्वभाव हो यो। र परमेश्वरको वचनले के भन्छ भन्दाखेरि चाहिँ आज झैझगडा चाहिँ आज हामीले गर्नु हुँदैन। अनि कतिजनाको स्वभाव चाहिँ के हुन्छ, झैझगडा गर्ने। तपाईँलाई झगडा गर्नु मनपर्छ, कसैले तपाईँको विषयमा नराम्रो कुरा बतायो, कसैले तपाईँलाई चाहिँ हेप्यो, हेला गर्यो, होइन, कसैले तपाईँलाई के गर्यो भन्दाखेरि चाहिँ नराम्रो कुराहरूको अभियोग लगायो भने तपाईँ निश्चय पनि के हुनेछ, तपाईँलाई झगडा गर्नु मनपर्छ, होइन? मैले कहिले त्यस्तो गरेँ, कहिले यो गरेँ, हामी डिफेन्ड गर्छौँ, हामी आफूलाई डिफेन्ड गर्छौँ, हामी आफूलाई प्रमाणित गर्नु कोसिस गर्छौँ। अनि त्यहाँ के हुन्छ, झगडा हुन्छ, होइन? अनि त्यो झगडा चाहिँ के हो भन्दाखेरि त्यो झगडा चाहिँ के हो, पापमय स्वभाव हो। मान्छेको जीवनभित्र भएको पापमय स्वभाव हो। अनि त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मान्छेको जीवनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो स्वभावले मान्छेलाई के गरेको हुन्छ, पक्रेको हुन्छ। मान्छेलाई चाहिँ त्यो स्वभावले के गरेको हुन्छ भन्दाखेरि चाहिँ त्यो कुराले चाहिँ मान्छेलाई पक्रेको हुन्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, झगडा चाहिँ आज हाम्रो जीवनमा झगडा यदि निस्किनु खोज्दैछ भने, होइन, यदि झगडा गर्नु मन पर्दैछ भने आज तपाईँहरू मैले यो कुरालाई याद गर्नुपर्छ कि हामीले यो चाहिँ पाप स्वभाव हो। यो स्वभावलाई चाहिँ हामीले के गर्नुपर्छ, मेलमिलापमा लानुपर्छ। यो स्वभावलाई चाहिँ हामीले हटाउनुपर्छ हाम्रो जीवनबाट, हाम्रो जीवनबाट यो कुरालाई चाहिँ हटाउनुपर्छ। अनि यस कारणले गर्दा मण्डलीहरू, म तपाईँलाई यो कुरा बताउन चाहन्छु परमेश्वरको वचनद्वारा कि आज हामीले यो कुरालाई बुझ्नुपर्छ कि झगडालु स्वभावलाई हामीले के गर्नुपर्छ, यो कुरालाई हटाउनुपर्छ। अनि बाइबलले यो कुरा बताउँछ नि हाम्रो शरीरको अभिलाषाले चाहिँ के गर्छ, झगडालाई उत्पन्न गराउँछ। हाम्रो शरीरको अभिलाषाहरू हामीले भनेको जस्तो भएन भने, हामीले सोचेको जस्तो भएन भने, हामीले होइन माग गरेको कुरा पुरा भएन भने अनि हामी के गर्छौँ, झगडा गर्नु सुरु गर्छौँ। परिवारमै पनि झगडा हुन सुरु गर्छ, होइन? आमा बाबुप्रति छोराछोरी असन्तुष्टि हुनु, छोराछोरीप्रति आमा बाबु के हुनु, असन्तुष्टि हुनु, झगडा पर्नु, श्रीमान श्रीमतीको बिचमा सानो सानो कुरामा झगडा गर्नु के हो, यो चाहिँ झगडालु के हो, स्वभाव हो। यो चाहिँ पापमयको एउटा पापको एउटा स्वभाव हो। तपाईँले मेरो जीवनमा पाप छैन भन्छौँ तर झगडा गर्छौँ भने चाहिँ आज हामीले बुझ्नुपर्छ यो चाहिँ के हो, यो चाहिँ पाप छ रहेछ मसँग। अनि धेरैचोटि मान्छेको जीवनमा चाहिँ के हुन्छ भने अनि झगडा गर्नु कतिजनालाई चाहिँ मजा लाग्छ, झगडा गर्नु कति चाहिँ मन पराउँछ, झगडा गर्नु कति चाहिँ तम्सिन्छ, होइन? किन भन्दाखेरि त्यो चाहिँ उसलाई पापको स्वभावले के गरेको हो, उसलाई चाहिँ चलाएको हो। ऊ भित्र भएको पाप स्वभावलाई उसले के गरेको छैन, डिल गरेको छैन। अनि त्यो स्वभावलाई चाहिँ उसले के गरेको छ भन्दाखेरि चाहिँ उसले के गरेको छैन, त्यो स्वभावलाई चाहिँ उसले मारेको छैन, हटाएको छैन। अनि मण्डली, आजको दिनमा म तपाईँलाई बताउँछु, अनि झगडा चाहिँ परमेश्वरको राज्यमा झगडा हुँदैन, परमेश्वरको राज्यमा झगडा हुँदैन। अनि परमेश्वरको राज्यमा चाहिँ मेलमिलाप हुन्छ। अनि मेलमिलापको सेवकाई परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। र परमेश्वरको वचनले आजको दिनमा तपाईँ र मलाई यो कुराहरू बताउँदछ। अनि अझै म तपाईँहरूलाई अझै बताउँदै जान्छु। अनि अर्को कुरा चाहिँ ईर्ष्या र क्रोध। अनि आज म तपाईँलाई यो दुईटा कुरालाई बताउन चाहन्छु। परमेश्वरको वचनले भन्छ ईर्ष्या, होइन, आज मान्छेको जीवनको एउटा स्वभाव हो। अब यसलाई हामीले कसरी व्याख्या गर्ने भन्दाखेरि चाहिँ यदि तपाईँको जीवनमा यदि कुनै व्यक्तिको धन सम्पत्ति बढ्दै गरेको देख्दाखेरि तपाईँ र मलाई भित्र, होइन, नमिठो नमजा लाग्छ, मेरो पनि भइदिए हुन्थ्यो जस्तो लाग्छ भने त्यो चाहिँ वास्तवमा के हो, त्यो चाहिँ ईर्ष्या हो, ईर्ष्यालु कुरा। अनि बाइबलले तपाईँ र मलाई के कुरा बताउँछ भने परमेश्वरको वचनले हामी धर्मी अनि पवित्र जनहरूलाई चाहिँ परमेश्वरको वचनले हामीलाई यो कुराहरू बताउनुहुन्छ, होइन? बाइबलले बताउँछ आज मानिसहरूको धनहरू, बाइबलले के भन्छ, दुष्टले के गर्छ, धन सम्पत्ति थुपार्छ भनेर बताएको छ। अब तपाईँ र म कस्तो व्यक्तिमा पर्छौँ? दुष्टले धन सम्पत्ति थुपार्छ, तर परमेश्वरको वचनले चाहिँ धर्मीलाई परमेश्वरले धन सम्पत्तिको आशिष दिनुहुन्छ। परमेश्वरले दिएको आशिष तपाईँ र मैले उपभोग गर्ने कि धन सम्पत्ति हामी थुपार्ने? धेरैचोटि हामीले यो कुरालाई बुझ्नुपर्छ। परमेश्वरको आशिषले चाहिँ हाम्रो जीवनमा धन सम्पत्ति परमेश्वरले दिनुहुन्छ अनि त्यो धन सम्पत्ति जसै हामीलाई दिनुहुन्छ हाम्रो परिवारको लागि मात्र दिनुहुन्न, हाम्रो खाँचो र आवश्यकता पुरा गर्नुको लागि मात्रै दिनुहुन्न। परमेश्वरको आशिषले जब तपाईँलाई धन आउँछ अनि त्यो धनको कारणले तपाईँले ठुलो घर बनाउनुहुन्छ होला, तर तपाईँ तिनजना मात्रै बस्नुको निम्ति होइन, होइन, बुढाबुढी र छोरा मात्रै बस्नुको निम्ति होइन।
अनि घरमा चाहिँ होइन ठुलो घर बनाएर तिनजना मात्रै बस्नको लागि हो भने तपाईँ र म चाहिँ स्वार्थी छौँ। तपाईँ र म चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आज हाम्रो जीवनमा परमेश्वरले दिएको अनि आशिषलाई हामीले प्रयोग गर्न जानेको छैनौँ। परमेश्वरको वचनले तपाईँ र मलाई के कुरा बताउँछ भन्दाखेरि उहाँको वचनले भन्छ आजको दिनमा हामीलाई परमेश्वरले धन सम्पत्ति दिनुभएको छ। आज धेरैचोटि हामी धन सम्पत्ति थुपार्ने कोसिस गर्छौँ, परमेश्वरबाट धन सम्पत्ति प्राप्त गर्ने कोसिस गर्दैनौँ। धन सम्पत्ति तपाईँले थुपार्नुहुन्छ भने तपाईँले आफ्नो निम्ति थुपार्नुहुन्छ। अनि बाइबलले बताउँछ त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ एक दिन जलेर नष्ट हुन्छ। र परमेश्वरले दिएको धन चाहिँ, परमेश्वरले दिएको आशिष चाहिँ तपाईँको निम्ति मात्र होइन, तपाईँबाट चाहिँ बगेर जानुपर्छ। तपाईँको जीवनबाट चाहिँ होइन, तपाईँको जीवनबाट चाहिँ मानिसहरूमा बगेर जानुपर्छ। तपाईँले आशिष पाउनुभयो तर त्यो आशिष चाहिँ तपाईँमा मात्र सीमित भयो भने परमेश्वरले त्यस्तो आशिष दिनुहुन्न हामीलाई। परमेश्वरको वचनले के भन्छ? अब्राहमलाई परमेश्वरले के भन्नुभयो? म तँलाई आशिष दिन्छु अनि तँद्वारा धेरै मानिसहरू आशिषित हुनेछन्। अब अझै कुरा बुझ्नुहोस् है तपाईँ, परमेश्वरको वचनले भन्छ म तँलाई आशिष दिनेछु अनि त आशिष हुनेछस् र तेरो कारण अरू मानिसहरू आशिष हुनेछ। पहिलो कुरा चाहिँ परमेश्वरले तपाईँलाई धनको आशिष दिनुहुन्छ अनि तपाईँमा मात्र रहँदैन, त्यो धनको आशिष चाहिँ अरूमा सरेर जान्छ। अरू खाँचोमा परेको व्यक्तिहरूलाई चाहिँ तपाईँले आफ्नो धनको मुठीहरू खोल्नुपर्ने हुन्छ होइन। यस कारणले गर्दा परमेश्वरको वचनले तपाईँ मलाई यो कुरा बताउँदछ कि आज परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ तर हामीबाट बगेन भने हामी अब्राहमको सन्तान होइनौँ, हामी प्रतिज्ञाको सन्तान होइनौँ हामी। किन भन्दा अब्राहमलाई दिएको आशिष चाहिँ अब्राहमबाट अरूमा सरेर गयो। अनि आज तपाईँ र मेरो जीवनमा भएको आशिषहरू चाहिँ आज हामीले सार्नुपर्छ अरूलाई। अनि आजको दिनमा तपाईँलाई म बताउन चाहन्छु प्रिय मण्डलीहरू, आज हाम्रो जीवनमा ईर्ष्याले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो जीवनमा के गर्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ परमेश्वरको आशिषमा जान दिँदैन, आशिषमा पुग्न हामीलाई दिँदैन यो कुराले होइन। अनि आजको दिनमा म तपाईँलाई बताउन चाहन्छु परमेश्वरले चाहिँ हाम्रो जीवनमा के गर्नुहुन्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ प्रभुले आशिष दिन चाहनुहुन्छ। अनि बाइबलमा एक ठाउँमा यसरी लेखिएको छ, परमेश्वरले भन्नुभयो म चाहिँ ईर्ष्या गर्ने परमेश्वर, डाही गर्ने परमेश्वर हो होइन। आज मान्छेको जीवनमा चाहिँ पाप स्वभाव भएको कारणले गर्दाखेरि चाहिँ मान्छे चाहिँ के गर्छ, अरूको धनहरू बढ्दै गरेको देख्दा हामी के गर्छ, भित्र ईर्ष्या गर्छौँ, मेरो चाहिँ मेरो पनि कहिले हुने हो भन्ने कुराहरू हामी गर्छौँ भने चाहिँ त्यो चाहिँ पाप स्वभाव हो। यो कुराले हामीलाई अगाडि बढ्नु दिँदैन, परमेश्वरको राज्यमा अगाडि बढ्नु दिँदैन। तर परमेश्वरले चाहिँ भन्नुभयो म चाहिँ ईर्ष्या गर्ने परमेश्वर हो। अनि ईर्ष्या चाहिँ होइन, ईर्ष्या चाहिँ दुईटा जस्तो देखिन्छ, तर म तपाईँलाई बताउन चाहन्छु पाप स्वभावले हामी ग्रस्त भएको मानिसको जीवनमा हुने ईर्ष्या चाहिँ अर्कै हो। उसको जीवनमा भयो, मेरो जीवनमा किन भएन भन्ने होइन ईर्ष्या मान्छेको जीवनमा हुन्छ। तर परमेश्वरकोले भन्नु म चाहिँ डाही गर्ने परमेश्वर हो भन्नुको मतलब म परमेश्वर छँदा छँदै तिमीहरूले किन मूर्ति पूजातिर लाग्यौ? म बनाउने परमेश्वर, जुटाउने परमेश्वर, सारा पृथ्वीको मालिक म हुँदा हुँदै तिमीले किन अरूलाई मालिक बनायो? परमेश्वरले चाहिँ ईश्वरीय डाही गर्नुहुन्छ। परमेश्वरले हुँदै नभएको कुराहरूलाई हामी के गर्छौँ, हाम्रो ईश्वर बनाउँछ भने परमेश्वर के हुन्छ, डाही हुनुहुन्छ हाम्रो जीवनमा। परमेश्वर चाहिँ के हुन्छ, डाही गर्ने परमेश्वर हुनुहुन्छ। अनि आज हामी पावलले पनि भन्छ नि, म ईश्वरीय डाहाले डाही भएको छु, म ईश्वरीय रूपले म के भएको छु, डाही भएको छु। ईश्वरीय डाही चाहिँ के हो भन्दाखेरि चाहिँ आज हामीले चाहिँ परमेश्वरको प्रभुको वचनलाई र परमेश्वरको कुरालाई हामीले चाहिँ भएर हामी डाही बन्नुपर्छ। यदि कोही मानिस परमेश्वरको वचनदेखि बाहिर हिँड्छ, प्रभुको वचनदेखि बाहिर जिउँछ भने हामी ईश्वरीय डाहीले डाही बन्नुपर्छ होइन। कतिजना मान्छेको के हुन्छ बानी, परमेश्वरको राज्यमा, प्रभुको राज्यमा छर्नु हामीलाई के लाग्छ, केही जस्तो पनि लाग्दैन। के छर्नुको निम्ति के हुन्छ, 1000 रुपियाँ छर्नुको निम्ति हामीलाई के पर्छ, समस्यामा पर्छ, साह्रो पर्छ। तर आज हामीले के गर्छौँ, अरू मानिसहरूलाई दान दिँदाखेरि हामी के गर्छौँ, 10,000 20,000 पनि मान्छेले डोनेसन गर्छ। अनि हामी त्यतिखेर के हुन्छौँ, ईश्वरीय रूपमा डाही बन्छौँ। ओहो, परमेश्वरको राज्यमा दिनुपर्ने धन होइन संसारको कुराहरूमा दिइरहेको छ। त्यतिखेर हामी डाही बन्नुपर्छ। त्यो चाहिँ ईश्वरीय डाही हो। किन भन्दाखेरि चाहिँ हामी साँचो ईश्वरलाई आराधना गर्ने मानिसहरू, साँचो ईश्वरलाई खोज्ने मानिसहरू होइन। आजको दिनमा म तपाईँलाई यो कुरा बताउन चाहन्छु प्रिय मण्डली, आज धेरैजना मानिसहरू चाहिँ त्यस्तै छन्, चर्चलाई दिएको होइन, चर्चलाई दिएको। अब बाइबलले के कुरा बताउँछ, दाहिने हातले दिएको देब्रे हातलाई थाहा नहोस्, तुरै नबजाऊ मैले यति दिँदैछु भनेर, स्वर्गको राज्यमा यति दिएँ मैले, उसलाई यति सहायता गरेँ नभन्नुहोस्। स्वर्गको राज्यमा तपाईँले दिएको कुरा परमेश्वरले इनाम तपाईँलाई दिनुहुन्छ। तपाईँले परमेश्वरको राज्यमा तपाईँले कसैलाई दिनुहुन्छ, उहाँको राज्यमा छर्नुहुन्छ भने परमेश्वर तपाईँको ऋण लिएर परमेश्वर आफ्नो थाप्लोमा राख्न चाहनुहुन्न। परमेश्वरले तपाईँलाई त्यो फर्काइदिनुहुन्छ तपाईँको जीवनकालमा, तपाईँलाई इनाम पनि परमेश्वरले दिनुहुन्छ। तर तपाईँले संसारमा दिएको धन फिर्ता आउँदैन। त्यो कुरा तपाईँलाई नाम पढेर सुनाइदिन्छ होला, ठुलो के दिन्छ तपाईँलाई, दोसल्ला देला, तपाईँलाई के देला, ठुलो सर्टिफिकेट देला, तपाईँको नाउँ पत्रिकामा आउला।
तर म तपाईँलाई याद गर्नुहोस्, गुप्तमा परमेश्वरको राज्यमा दिएको कुरा चाहिँ परमेश्वरले तपाईँलाई वापस गर्नुहुन्छ, फिर्ता गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई दिनुहुन्छ आजको दिनमा। अनि तर पनि मानिसहरू के गर्छन्, परमेश्वरको राज्यमा के गर्नु दिनको निम्ति हिचकिचाउँछन्, तर बाहिर मानिसहरूले धनहरू दिन्छन्। अनि तब म तपाईँलाई भन्न चाहन्छु, अनि आज हामी त्यतिखेर ईश्वरीय डाही हुनुपर्छ। परमेश्वरको राज्यमा प्रभुलाई चिनेर पनि मानिसहरूले प्रभुको निम्ति नदिएको कारणले गर्दा आज धेरैवटा परमेश्वरको राज्यमा धेरैवटा कुराहरू के भएको छ भन्दा मिस भइरहेको हुन्छ, होइन? अनि प्रिय मण्डली, आज म तपाईँलाई यो कुरा बताउन चाहन्छु। आज हाम्रो जीवनमा तपाईँहरू मैले यो कुरालाई बताउनुपर्छ। अनि ईश्वरीय आज डाहीलाई तपाईँहरू मैले बुझ्नुपर्छ। तर म तपाईँलाई बताउँछु, यदि हाम्रो जीवनमा एउटा डाहा, एउटा ईर्ष्या छ भने के हुन्छ, जलन छ भने आज तपाईँहरू मैले हामीले के गर्नुपर्छ, यो कुरालाई हटाउनुपर्छ। किन भन्दाखेरि चाहिँ आजको दिनमा यो कुराले चाहिँ हाम्रो जीवनमा के गर्छ, हामीलाई बढ्न दिँदैन, हामीलाई यो कुराले के गर्छ, मार्छ है। र परमेश्वरको वचनले हामीलाई अझै म तपाईँलाई अगाडि बढाउन चाहन्छु। यहाँनिर के लेखिएको छ, अर्को कुरा चाहिँ पाप स्वभावको अर्को कुरा चाहिँ क्रोध, ईर्ष्या र क्रोध। अनि ईर्ष्या पछाडि चाहिँ क्रोध आउँछ, होइन? क्रोध पनि के हो भन्दाखेरि चाहिँ डरलाग्दो के हो, पाप स्वभाव हो हाम्रो जीवनमा। अनि क्रोध पनि के हो भन्दाखेरि चाहिँ हाम्रो जीवनमा यसलाई पनि हटाउनुपर्छ हामीले। अनि आज हामीले यो कुरालाई के गर्नुपर्छ, दारा किट्ने। कतिजना मानिस के हुन्छ, अनि कतिजनाको धन सम्पत्ति बढ्दै जाँदाखेरि चाहिँ मेरो कहिले हुने भनेर दारा किट्नु चाहिँ के हो, क्रोध हो त्यो वास्तवमा। अनि कतिजना मानिस, तर म तपाईँलाई भन्न चाहन्छु, बाइबलले बताउँछ, बाइबलले के भन्छ भन्दाखेरि चाहिँ आजको निम्ति दुष्टहरूको धन बढ्दै जाँदाखेरि चाहिँ धर्मीले दारा नकिट भनेर परमेश्वरको वचनले बताउँछ। किन भन्दाखेरि चाहिँ मान्छेको जीवन चाहिँ धन सम्पत्तिको प्रशस्ततामा हुँदैन। धनी मानिसहरूलाई निन्द्रा लाग्दैन। धनी मानिसहरूलाई ठुलो बिल्डिङ बनाए तापनि, ठुलो धन सम्पत्ति गरे तापनि आज के हुन्छ, होइन, त्यहाँनिर मानिसहरूले के गर्दैन भन्दाखेरि चाहिँ निन्द्रा लाग्दैन। यदि उसको घरमा कोही वरिपरि हिँड्छ भने शङ्खालु दृष्टिकोणले हेर्छ, कतै चोर पो हो कि, भरे आएर चोर्ने पो हो कि, होइन? यदि सुनकै डल्ला राख्नु भएको छ भने घरि यो कुनामा, घरि त्यो कुनामा, घरि अर्को दराजमा, अर्को दराजमा, कतै बाहिर जानुभयो भने तपाईँ र मलाई के हुन्छ, हाम्रो मन चाहिँ त्यहीँ हुन्छ, घरमै मात्रै हुन्छ, तपाईँ जानै सक्नुहुन्न। धनीलाई के छैन, चिन्ता छैन, धनीलाई सुर्ता छैन। धनी हुनु बित्तिकै फोन आउँछ, तेरो छोराछोरीलाई के गरिदिउँ, किडन्याप म गरिदिन्छु, मलाई यति रुपियाँ पैसा दे। शान्ति छैन धनीलाई, बाइबलले बताउँछ। तर परमेश्वरले चाहिँ धर्मीहरूलाई के दिनुहुन्छ, निन्द्रा दिनुहुन्छ, परिश्रमीहरूलाई आशिष दिनुहुन्छ, परमेश्वरले चाहिँ अनुग्रह दिनुहुन्छ। अनि बाइबलमा यसरी लेखिएको छ, धनी हुन बेसरी आफूलाई नघोट भनेर परमेश्वरको वचनले बताएको छ। अनि आजको दिनमा म तपाईँलाई बताउन चाहन्छु, आज धेरैजना मानिसहरू धनी बन्न चाहन्छ, तर धनीहरूलाई चैन छैन। प्रिय मण्डलीहरू, धनीहरू चैनमा बसेको छैनन् आजको दिनमा। यदि परमेश्वरले तपाईँलाई धनी बनाउनु भएन भने आज तपाईँहरूमा धनी बन्न कोसिस नगरौँ। र परमेश्वरको वचनले भन्छ हामी अरूको बिल्डिङ देखेर हाम्रो जीवनमा दारा नकिटौँ। अनि कतिजना मानिसहरू दारा किट्ने हुन्छ, अनि त्यो कुराले पनि के गर्छ भने हाम्रो जीवनको पाप स्वभाव हो। अनि त्यो कुराले हामीलाई परमेश्वरको राज्यमा बढ्न दिँदैन। अनि हाम्रो जीवनबाट चाहिँ यस्तो कुराहरूलाई चाहिँ हटाउनुपर्छ। र अर्को कुरा चाहिँ के भन्छ, स्वार्थीपन, होइन? स्वार्थीपन पनि के हो मान्छेको जीवनमा डरलाग्दो पाप स्वभाव हो, होइन? स्वार्थीपन चाहिँ के हो भन्दाखेरि चाहिँ आज डरलाग्दो के हो भन्दाखेरि चाहिँ एउटा एकदमै डरलाग्दो मान्छेको जीवनमा के हो, पाप स्वभाव हो। अनि मान्छेले धेरैचोटि के गर्छ, आफ्नो काम लगाउनको निम्ति, आफ्नो काम बनाउनको निम्ति मान्छेले के गर्छन्, चिप्ले घस्छन्, विभिन्न कुरा गर्छन्। अनि आफ्नो काम बनिसकेपछि वास्ता पनि गर्दैन। वास्तवमा त्यो चाहिँ स्वार्थीपन हो। आज संसारमा मान्छेहरू त्यस्तै छन्, तर हामी चाहिँ त्यस्तो बन्नु भएन। हाम्रो काम बनाउनुको निम्ति फुर्काएर हुन्छ कि सर्काएर हुन्छ पनि, कतिचोटि मान्छेलाई धाएर हुन्छ कि म्याउ म्याउ गरेर जब आफ्नो काम बनिसक्छ त्यसपछि मान्छेले बिर्सिन्छ, भुल्छ मान्छेले। यो स्वार्थीपन हो हाम्रो जीवनमा। अनि धेरैचोटि मानिसहरूको जीवनमा के हुन्छ, स्वार्थीपन। हाम्रो जीवनमा अझै पनि धेरैजना विश्वासीहरूलाई हामी देख्छौँ, होइन? धेरैजना विश्वासीहरूलाई हामी देख्छौँ, धेरैजना विश्वासी भन्ने हामी अरू अरू चर्चको विश्वासीहरूलाई पनि देख्छौँ। कतिजना अगुवाहरूको जीवनमा पनि यो स्वार्थीपन भन्ने कुरा हटेर गएको हुँदैन। कतिजना यो स्वार्थीपनले मान्छेको जीवनलाई पक्रेको हुन्छ। अनि म तपाईँलाई यो कुरा बताउन चाहन्छु, धेरैचोटि मानिसहरूले के गर्छन्, आफ्नो काम बनाउनको निम्ति, होइन? अनि आफ्नो काम भए पछाडि सबै कुरा बिर्सिन्छ, मान्छेहरू स्वार्थी हुन्छन्। अनि स्वार्थी भनेको के हो भन्दाखेरि चाहिँ, होइन, त्यही हो। अनि स्वार्थी भनेको के हो भन्दाखेरि चाहिँ आफ्नो जीवनलाई के गर्नु भन्दाखेरि चाहिँ आफूलाई के गर्नु भन्दाखेरि आफ्नो कुरा भएपछि अरूलाई व्यवस्था गर्नु। अनि मान्छेको जीवनमा यो चाहिँ एउटा स्वभाव बनेको हुन्छ। अनि तपाईँलाई म बताउँछु, यदि तपाईँ स्वार्थी हुनुहुन्छ र कुनै मान्छेलाई काम लगाउनुहुन्छ तपाईँ र मैले, र काम बनिसकेपछि व्यवस्था गर्छौँ भने परमेश्वरको वचन अर्को मान्छे तपाईँको छेउ पर्दैन, अर्को पालिदेखि तपाईँको छेउ पर्दैन त्यो मान्छे।
तपाईँलाई थाहा छ यो मान्छेले मलाई काम मात्रै लगाउँछ र यसको काम बनिसकेपछि यसले बिर्सिन्छ भन्ने थाहा छ। अर्को पालि त्यो मान्छे तपाईँको छेउ पर्दै पर्दैन। किन भन्दा हामी स्वार्थी हुनु हुँदैन, हामी स्वार्थी बन्नु हुँदैन। परमेश्वरको वचनले हामीलाई धेरैचोटि मानिसहरू स्वार्थी बन्छन्। आज तपाईँलाई म भन्न चाहन्छु, परमेश्वरको वचनले हामी स्वार्थी बन्नु हुँदैन। अनि कतिजना मानिसहरू, म तपाईँलाई बताउन चाहन्छु, आज परमेश्वरको वचनले हामीलाई त्यो कुरामा प्रतिबन्ध लाउनु भएको छ। अनि मण्डलीहरूले आज हामीले यो कुरालाई बुझ्नुपर्छ। अनि आज म तपाईँलाई यहाँनिर म यो कुरा हाम्रो दमक चर्चको विश्वासीहरूलाई मात्रै भनिरहेको छुइनँ, जो जो अनलाइन सुन्दै हुनुहुन्छ उहाँहरूको लागि, अनि यो भिडियो चाहिँ युट्युबमा पनि आउनेछ, अनि युट्युबमा हेर्नेहरूको लागि पनि मैले बोलिरहेको छु। एउटा क्रिस्चियन जीवनको एउटा अहिलेको यो परिप्रेक्ष्यमा, यो एउटा भनौँ न परिवेशमा भइरहेको क्रिस्चियनहरूको अवस्थालाई मैले परमेश्वरको वचनद्वारा देखाउँदैछु, मैले औँलाउँदैछु, त्यो कुरालाई सुधार गर्नुपर्ने कुरालाई म बताउँदैछु। यस कारणले गर्दाखेरि प्रिय मण्डली, आज तपाईँहरू मैले यो कुरालाई बुझ्नुपर्छ, स्वार्थीपन हाम्रो जीवनमा राख्नु हुँदैन। अनि कतिचोटि हाम्रो जीवनमा स्वार्थीपनको कारणले गर्दा के गर्छ, हाम्रो असल मित्रताहरूलाई हामी गुमाइ पठाउँछौँ, अनि भरोसायोग्य मानिसहरूबाट हामी के गर्छौँ, हाम्रो भरोसालाई गुमाइ पठाउँछौँ। अनि स्वार्थी मान्छे चाहिँ के हुन्छ, एक दिन यस्तो अवस्थामा पुगेर के हुन्छ, यस्तो अवस्थामा पुग्छ कि त्यो मान्छेलाई कसैले पनि साथ दिँदैन, होइन? यस कारणले गर्दा प्रिय मण्डली, आज हामीले हाम्रो स्वार्थीपनलाई के गर्नुपर्छ, यदि छ भने त्यो कुरालाई हामीले हटाउनुपर्छ। अनि आज हामीले यो कुरालाई इन्कार गर्नुपर्छ। र अर्को कुरा चाहिँ परमेश्वरको वचनले के भन्छ, फुट अनि गुटबन्दी। म यो कुरालाई एकैचोटि ल्याउन चाहन्छु। फुट भनेको के, परमेश्वरको राज्यमा फुट ल्याउनु, होइन? फुट भनेको के हो, मान्छेलाई चाहिँ के हो भन्दाखेरि फुट भन्ने कुरा चाहिँ के हो, यो चाहिँ एकदमै के हो भन्दाखेरि चाहिँ कसैले मलाई मन पराएन, मैले कसैलाई मन पराइनँ भने अब त्यहाँ फुट आउनु सुरु भइहाल्यो है। हामी के गर्छौँ, सानो सानो कुराले मान्छेको जीवनलाई फुट ल्याएको हुन्छ। मलाई त त्यसले लगाएको लुगै मन परेन, अब त्यहाँ फुट आउनु सुरु भयो। मलाई त त्यसले बोलेको नै मन पर्दैन, अब त्यहाँ फुट आउनु सुरु हुन्छ। मलाई त उसको मुखै मन पर्दैन, बोली नै मन पर्दैन, अब त्यहाँ फुट आउनु सुरु भइगयो। धेरैचोटि हाम्रो जीवनमा के हो भन्दाखेरि चाहिँ हामी चाहिँ बाहिरी कुराले मात्रै मानिसलाई के गर्छौँ, जजमेन्ट गर्छौँ, मानिसलाई न्याय गर्ने काम गर्छौँ। तर वास्तवमा ऊ भित्र भएको सुन्दरतालाई अनि आफू भित्र भएको सुन्दर दृष्टिकोणले हामीले हेर्नुपर्छ। प्रभु येशूले चाहिँ हामीलाई के गर्नुभएको छ भन्दाखेरि चाहिँ आज हामीलाई चाहिँ एकतामा रहन बोलाउनु भएको छ परमेश्वरले। फुटको उल्टो के हो? एकता, मिलनसार, मेलमिलाप हो त्यहाँनिर, होइन? अनि परमेश्वरको वचनले तपाईँ र मलाई बताउँछ। अनि हामीले ख्रिस्टको मण्डलीमा कुनै मानिसलाई हामीले के गर्नु, फुट ल्याउनु हुँदैन। अनि कतिचोटि मानिसको जीवनमा चाहिँ नि फुट ल्याउने के हुन्छ, समस्या हुन्छ। अनि फुट ल्याउने कुराहरू हुन्छ। अनि मानिसको जीवनमा धेरैचोटि मानिसहरू शरीरमा चल्ने मानिसहरूले चाहिँ फुटको कुराहरूमा फुटहरू आउँछ, तर आत्मामा चल्ने मानिसहरू त्यहाँ फुट आउँदैन त्यहाँनिर। अनि बाइबलमा के भनेको छ भन्दा धन्य मेलमिलाप गराउनेहरू तिनीहरू परमेश्वरको छोराहरू कहलाइनेछन्। चाहे छोरीहरू पनि होला, तर परमेश्वरले भन्नुहुन्छ कि छोराहरू कहलाइनेछन् भनेर उहाँले भन्नुहुन्छ। परमेश्वरले छोराहरूको दर्जा दिनुभएको छ। धन्य मेलमिलाप गराउनेहरू तिनीहरू परमेश्वरको छोराहरू कहलाइनेछन्। आज तपाईँ र म परमेश्वरको राज्यमा तपाईँ र म आज के हो भन्दाखेरि मेलमिलाप गराउने मानिसहरू हौँ। आज तपाईँ र म यो कुरा बताउन चाहन्छु, फुट आज हाम्रो जीवनमा हामीले ल्याउनु हुँदैन। हाम्रो जीवनमा, मान्छेको जीवनमा फुटको स्वभाव हुन्छ, होइन? फुटको स्वभाव हुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, आज फुटको स्वभावलाई हामीले के गर्नुपर्छ, जित्नुपर्छ। परमेश्वरको वचन दिनदिनै हामीले खानुपर्छ, परमेश्वरको वचन दिनदिनै अध्ययन गर्नुपर्छ। परमेश्वरको वचन दिनदिनै अध्ययन गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामी आफ्नो पापको स्वभावलाई जित्न सुरु गर्छौँ। अब तपाईँलाई बताउँछु म, तपाईँले दिनदिनै के कुरामा समय बिताउनुहुन्छ? नेगेटिभ कुराहरू सुन्नुहुन्छ, तपाईँको साथीहरूको कुरा सुन्नुहुन्छ, कानबाट नेगेटिभ कुरा सुन्नुहुन्छ, आँखाबाट नेगेटिभ कुरा हेर्नुहुन्छ भने तपाईँले फुटको कुरालाई तपाईँको जीवनमा के गर्दै हुनुहुन्छ, खुवाउँदै हुनुहुन्छ, त्यसलाई बलियो बनाउँदै हुनुहुन्छ। अनि आत्माको कुरा त थाहा छ तपाईँलाई फुट ल्याउनु हुँदैन भनेर, तर पनि शरीरको कुराले तपाईँलाई मलाई जित्छ अनि त्यहाँ फुट आउँछ त्यहाँनिर। तर तपाईँ र मैले चाहिँ फुटलाई जित्ने हो भने चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरको वचन हामीले दिनदिनै खानुपर्छ, परमेश्वरको वचन दिनदिनै अध्ययन गर्नुपर्छ, परमेश्वरको वचन दिनदिनै सुन्नुपर्छ। त्यो कुराले चाहिँ हाम्रो आत्मालाई बलियो बनाउँछ अनि फुटको कुरालाई हामी के गर्छौँ भने हाम्रो जीवनबाट त्यसलाई हटाउन सक्छौँ है। अनि परमेश्वरको वचनले तपाईँ र मलाई यो कुरा बताउँछ। अर्को कुरा चाहिँ गुटबन्दी भन्छ। गुटबन्दी भनेको के हो भन्दाखेरि चाहिँ ग्रुपिजम, होइन? ग्रुपिजम भनेको चाहिँ तपाईँ र मैले बुझ्छौँ होला। ग्रुपिजम भनेको चाहिँ के हो, मिल्ने मिल्ने एकतिर अनि मनले नखाएको नखाएको एकतिर। चर्चमा पनि हामीले हेर्छौँ भने, ठुलो समूहमा हेऱ्यौँ भने, हामीले पिकनिक, कुनै मान्छे पिकनिक गयो भने दुईजना मिल्ने साथी छुटेर एकातिर गइहाल्छ, होइन? अरू रिसाउँछ, अरू मानिसहरू रिसाउँछ, अरू मानिस मिल्ने मिल्ने एकतिर हुन्छ, मनले खाएको खाएकोहरू। आज के हो त्यो ग्रुपिजम हो त्यो। आज परमेश्वरले चाहिँ हामीलाई ग्रुपिजम गर्नको लागि बोलाउनु भएको छैन।
यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा बताउँछु। अब मलाई सङ्केत आइसक्यो, मसँग 2 मिनट मात्रै रहेछ है, र परमेश्वरको वचन म राख्न चाहन्छु। यतिमै मैले अब अरू यहाँ धेरै थियो तर भन्नुपर्ने अब त्यो कुरा भन्न सकेन, म अरू बेला राख्न चाहन्छु। 2 मिनट मात्रै रहेछ मसँग टाइम, अलिक जोसमा धेरै गइहालेछ। परमेश्वरको महिमा भएका होस्। म अरू दिन अरू समयमा म तपाईँलाई ल्याउन चाहन्छु। फुट हाम्रो जीवनमा के हो भन्दाखेरि डरलाग्दो के हो? पाप हो। ग्रुपिजम पाप हो। ग्रुपिजम हाम्रो जीवनमा चाहिँ के हो? पाप हो। अनि यो कुरालाई पापको स्वभाव हो, यो कुरालाई जित्नुपर्छ हामीले। म यति भन्दै सबैलाई बिदा माग्न चाहन्छु। सबैलाई जय मसीह।